साथीहरू, अनि मेरो युट्युब चाहिँ अहिले खतरा ग्रो भइरहेछ होइन। अनि खतरा चाहिँ होइन, हल्का भइरहेछ क्या, लाइक अलिक भ्यू अलिक राम्रो आउनु थाल्यो। म यहाँ फेरि आज दङ्ग परेको छु। मैले आज 10मा 10 दिने जस्तो लागेको छ आफूलाई। औडा ह्यान्डसम देखेको छु हेरौँ है त। तिम्रै हुँ म त, तिम्रै रहुला माया। आऊ। Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khalka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। यस्तो दामी हावा चलिरहेछ, पुरै छाडिदिउँ होइन, लास्टै हावा चलिरहेछ। अनि त्यही हो साथीहरू, अनि आजको दिनहरू के कस्तो हुन्छ हजुरहरू पनि सब सेयर गर्नेछु। यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। त्यही हो, सधैँ चाहिँ आज पनि मेरो युट्युब च्यानल हजुरहरू नयाँ हुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। अनि मसँग जोडिनु होला, मसँग साथी बन्नु होला भन्दै मेरो भ्लग सुरु हुन्छ साथीहरू। हेर्नुहोस् ल, फिनल्यान्डको मौसम, नेपालबाट यसो महसुस गर्नुहोस् यहाँको हावा। वा, कस्तो दामी चल्यो होइन मेरो कपाल उडाएको। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया कस्ती जुन जस्ती रुममा, बेलुका भेट्ने हामी दुईजनाको बेग्लै तिर्सना। ओ म त आएँ हो भेट्न तिमीलाई, तिमी मक्ख परी बस है रुममा भन्ने बुढीलाई जिस्काएको, बुढीले भ्लग हेरेको यस्तो राम्रो क्युट डेडिकेट गरेर गाउँदा पनि हेर्नु साथीहरू। सो साथीहरू, अनि आज चाहिँ हाम्रो छुट्टै प्लानिङ छ होइन। अनि सो सब चाहिँ म घर गएर यता दादाहरूतिर जाइदिन्छु होइन। अनि सो त्यही हो। अनि अहिले चाहिँ म जस्ट पासी आइपुग्नु लाग्यो, हेर्न सक्नुहुन्छ। अनि यस्तो दामी घाम लागिरहेछ साथीहरू, पुरै छाडिदिउँ मस्तको ल, I love you घाम, यस्तो मजा आइरहेछ त होइन। अनि पुरै छाडिदिउँ न। अनि जस्ट अनि त्यही हो साथीहरू, अब चस्ट लगाएर तपाईँहरूलाई भनेअनुसारको भिडियोहरू ल्याउने छु होइन। तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्छ। साथीहरू, तपाईँलाई के लाग्छ होइन, त्यो थाहा छैन, तर मलाई जब हावा चल्छ नि, यो मेरो लामो कपाल भएको बेलामा माकसम फिल्मको हिरो जत्तिकै देख्छु आफूले आफूलाई। अरू कसैलाई त राम्रो लाग्दैन होला, तर म आफूले आफूलाई भन्नुहुन्छ भने म साँच्चीकै यस्तो ह्यान्डसम लाग्छु। चट्ट उडाउँछ नि होइन कपाल। छोडिदिउँ कुरै, छोडिदिउँ क्या, त्यसै बुढी पट्याएको होला, त्यति राम्री बुढी, यस्तै ह्यान्डसम भएर पट्यायो नि त। अनि सो त्यही हो, अब जानुपर्ने हुन्छ, ग्रिन बलिरहेको रहेछ कुदुमा त। उता रेड छ, उता पनि ग्रिनै रहेछ भन्छ। ओहो, कपाल उडाएको। यस। जित्दै ठ्याक्कै खुल्दियो क्या साथीहरू। आकाशमा म कति फुर्ती छु हौ मान्छे। थोरै ढिला भएको भए साथीहरू मेरो ट्रेनै छुट्थ्यो क्या। जसमा ट्रेन भेट्नुपर्ने हुन्छ अब। यस्तो आइपुगेँ यार। साथीहरू, आज म घर आइसकेँ फाइनली, हेर्न सक्नुहुन्छ पुरा आकाश कस्तो निलो देखिरहेछ। निलो निलो आकाशमै बिताउने छु म। प्लेन उड्यो साथीहरू। पहिला पहिला कुवेतमा चाहिँ होइन के हुन्थ्यो भन्छ न, जब प्लेन उडेको देखिन्छ नि घर जान मन लाग्थ्यो क्या, कहिले हाम्रो पालो आउँछ होला जस्तो लाग्थ्यो। यहाँ त दिमागमै आउँदैन, यत्रो ऋण छ, घर जाने त सोचेको पनि छैन यहाँ आएर। यत्रो ऋण छैन, ऋण नतिरेर घर गयो भने त मारिहाल्नुहुन्छ नि। अनि त्यो सोचै आउँदैन अहिले। पहिला कुवेतमा त कहिले घर जाने होला भन्थ्यो। टिकट पनि सस्तो थियो, 1 लाखमा अप एन्ड डाउन हुन्थ्यो, 1 लाख पनि पर्दैन थियो होला, 80,000 जस्तो पर्थ्यो होला अप एन्ड डाउनको। अनि कति सजिलो थियो। अहिले त गाह्रो छ गाह्रो। यहाँ त टिकट लाग्छ त 1.5 लाख, कति जान आउनलाई त 3 लाख लाग्छ होला। साथीहरू, अनि मेरो युट्युब चाहिँ अहिले खतरा ग्रो भइरहेछ होइन। अनि खतरा चाहिँ होइन, हल्का भइरहेछ क्या, लाइक अलिक भ्यू अलिक राम्रो आउनु थालेको छ। अनि जस मलाई खुसी लागिरहेछ होइन। म चाहिँ मस्त मस्त आउँछ यार, भ्यू आयो भने त मलाई फेरि यस्तो इनर्जी आउँछ नि भिडियो बनाउनलाई पनि। अनि जस अहिले चाहिँ आइरहेछ क्या युट्युबमा राम्रै भ्यू, राम्रो होइन ठिकै, जस मेरो लागि चाहिँ राम्रै, अब अरूको लागि चाहिँ ठिकै नै हुन्छ क्या त्यस्तो। किनकि अब लाइक मलाई त अब त्यस्तो खासै भ्यू पहिला पहिला आउँथ्यो होइन, राम्रै आउँथ्यो, अनि पछि आउन छोड्यो नि त। अनि जस तर अहिले म खुसी छु, तर यो मेरो अहिले आएको भ्यूले यति नै भ्यू आयो भने म भिडियो बनाइरहन्छु क्या, मलाई मतलबै छैन, धेरै भ्यू चाहिँदैन, जति अहिले आइरहेको भ्यू छ त्यति आयो भने ओके।
साथीहरू, मलाई एउटा राम्रो गीत गाउन मन लाग्यो क्या, जोन चामलिङको। भर्खर इन्स्टाग्राम खोलिरहेको थिएँ, अनि जोन चामलिङको ठक्क फोटो यस्तो गरेको आयो होइन, अनि मलाई उहाँको गीत आयो क्या, गाउँछु ल, कस्तो लाग्छ। भन न मात्र म गरिदेऊला, तिम्रै हुँ म त, तिम्रै रहुला माया। धेरै टाढा छु म त, बिर्सेको छैन, हृदयमै छौ त, तिमी नै अरू होइन। ढाँट्न मन केही छैन तिमीलाई केही पनि। हावा झैँ उडी यहीँ देऊ न, यतै राख्छु ल, जान दिन्न माया। कति कति गाह्रो रहेछ तिमी बिना यहाँ। आँखाका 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 ल्या के भन्थ्यो बिर्सिएर साथीहरू। साथीहरू, म चाहिँ दादाहरूकोमा आएको छु, अनि जस्ट भर्खरै आइपुगेँ यता दादाहरूकोमा। अनि यहाँ चाहिँ दादाहरूको घर छ, अनि म चाहिँ यता बसिरहेको छु, दादालाई वेट गरिरहेको छु। चाबी यहाँ लिएर आएको छु मैले फेरि आफै, अनि मैले उल्टै दादालाई पर्खिरहेको छु, दादालाई प्राङ्क हानिदिउँ भनेर साथी।
आऊ। त्यो घर अगाडि।
मैले चाहिँ फाइनली भटभटे कुदाएँ साथीहरू। नेपालमा नकुदाएको चिज यहाँ आएर कुदायो। कहिले छोएको पनि थिइनँ बाइक, साइकल मात्रै कुदाउँथेँ, यहाँ आएर कुदाएको। साथीहरू, अनि आजको लुक्स हेर्नु होला मेरो कस्तो देखेको छु। म लास्टै ह्यान्डसम देखेको जस्तो लागेको छ। अब एकचोटि तपाईँहरूलाई ऐना पनि गर्दै आउँछु म। यहाँ फेरि आज दङ्ग परेको छु। मैले आज 10मा 10 दिने जस्तो लागेको छ आफूलाई। औडा ह्यान्डसम देखेको छु, हेरौँ है त। वाह, वाह, लाइट बालौँ सक्दैन फेरि एकछिन रुक्छ। वाह, कस्तो देख्यो साथीहरू, हेर्नु त हेयर स्टाइल। यो चाहिँ मेरो पहिलाको हेयर स्टाइल हो। अनि ठ्याक्कै यो चाहिँ हल्का लामो भएछ। ल, भोलि कैँचीले त्यति चुस चुस हान्नुपर्छ, त्यो अप्पी देखिन्छ। लाइन पनि हानिदिएको फेरि। वाह, कस्तो लाग्यो साथीहरू? यस्तो कपाल काटेपछि त बब्बाल देखिन्छ। वाह वाह साथीहरू, सो त्यही हो साथीहरू, आज झिल्के भयो। अनि अब चाहिँ म भिडियो यहीँ इन्ड गरिदिन्छु होइन। अनि जसजना मेरो भ्लग हेरिदिनुहुन्छ, thank you so much watching my vlog. Keep loving, keep supporting and do subscribe my YouTube channel. अनि हाम्रो भगवान्लाई पनि पूजा गर्नु होला, एकचोटि नमस्ते गर्नु होला शुभरात्रि हुनुभन्दा अगाडि। तर हामीले खाना कति बजी खाएको त? रातिको 1:30 बजे खाना खाइसक्यौँ रातिको। हेर्नुहोस्। ए, 12:30, 12:30, सरी, 12:30मा खाना खाइसक्यौँ हामीले। त्यही हो साथीहरू, भन्दै आजको भिडियो यहाँ टुङ्ग्याउन चाहन्छु। Thank you so much watching my vlog. Keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै कुन?